नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। यस्तो कुनै पनि व्यक्ति छैन जसले कहिले पनि गल्ती गरेको छैन। एक व्यक्तिको गल्तीले ऊ आफै मात्र होइन, तर समाजमा पनि असर पार्दछ, परिवारमा पनि असर पार्दछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मेरा आवाज सुन्दै गर्नुभएका आदरणीय श्रोता, यो आत्मिक यात्रा रेडियो कार्यक्रम अब रेडियोमा मात्र सीमित नभएर विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा सारा संसारभरि उपलब्ध छ। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी गराइदिनु हुन म तपाईसित हार्दिक अनुरोध गर्दछु। तपाई मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म निरन्तर तपाईको पत्रको, तपाईका विचारहरूको प्रतीक्षा गर्दछु। म धन्यवाद दिन चाहन्छु तपाई तमाम मेरा मित्रहरूलाई जसले मसँग सम्पर्क गर्नुभएको छ, यस कार्यक्रमको निम्ति बिन्ती, प्रार्थना र अनुदान दिनुभएको छ। तपाईप्रति म कृतज्ञ छु। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस् सदैव झैं आज पनि एउटा मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
हृदयमा राखे जीवनको साथी मेरो येशूलाई महिमा महिमा। बाँच्ने बचाउने सन्देश सुनाउने मेरो येशूलाई महिमा महिमा हो महिमा। शून्यतामा संसार बनाउने, अँध्यारो रातमा दिन उदाउने मेरो येशूलाई महिमा महिमा। माटोको आकारलाई जीवनको सास दिने, खुल्ला आकाशलाई पन्छीले ढाक्ने मेरो येशूलाई महिमा महिमा हो महिमा। हृदयमा राखे जीवनको साथी मेरो।
जब कुनै व्यक्तिको मनमा खराब विचार उत्पन्न हुन्छ, जब उसको मनमा पापको विचार उत्पन्न हुन्छ, तब त्यो व्यक्तिको पाप ऊसम्म मात्र सीमित रहँदैन। उसले गरेको पापको वा खराब कामको असर अरूहरूमाथि पनि पर्दछ। त्यसले बिस्तारै छिमेकीहरूलाई, समाजलाई र देशलाई डरलाग्दो प्रकारले असर पार्छ। त्यसले सबैमाथि विपत्ति ल्याउँछ। एउटा पोखरीको पानीमा एउटा सानो ढुङ्गा फाल्नुहोस् त, त्यसले पानीमा ठूलो तरङ्ग उठाउँछ। पोखरीभरि त्यो तरङ्ग बिस्तारै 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 सानोबाट ठुलो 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 हुँदै पुरै पोखरीसम्म पुग्छ। मानिसले गर्ने पापको असर पनि त्यस्तै हुन्छ। पवित्र बाइबलमा हामी प्राचीन कालका मानिसहरूको कथा पाउँछौँ। ती मानिसहरूलाई परमेश्वरले धेरै दया गर्नुभएको थियो। तिनीहरूको हरेक अवस्थामा परमेश्वरले तिनीहरूलाई सहायता गर्नुभएको थियो। ती मानिसहरू अरू जातिको अधीनतामा थिए, धेरै दुःख कष्ट भोगेर बाँचिरहेका थिए। तिनीहरूको जीवन धेरै कष्टकर थियो। त्यस्तो अवस्थामा पनि परमेश्वरले विश्वासयोग्य भएर तिनीहरूलाई सहायता गर्नुभयो। जीवित परमेश्वरले तिनीहरूलाई त्यो दासत्वबाट छुटकारा दिने निश्चय गर्नुभयो अनि अचम्म र उदेकका कार्यहरू गर्दै उनीहरूलाई छुटकारा दिनुभयो। तिनीहरूका निम्ति समुद्रमा बाटो खोलिदिनुभयो। समुद्रको पानीलाई दुई फ्याक पारेर त्यसको माझबाट पनि बाटो बनाइदिनुभयो लाल समुद्रको। परमेश्वरले तिनीहरूलाई तिनीहरूको आफ्नै देश दिने प्रतिज्ञा गर्नुभयो, प्रतिज्ञाको भूमि। परमेश्वरले तिनीहरूलाई अगाडि बढाउनुभयो। तिनीहरूका सामुन्ने आएका सबै बाधाहरू उहाँले हटाइदिनुभयो। मरुभूमिको बाटो भएर जाँदा उहाँले तिनीहरूको निम्ति भोजन र पिउने पानीको प्रबन्ध गरिदिनुभयो।
धरती अनि आकाशमा आश्चर्य कर्महरू गरेर उहाँले तिनीहरूलाई रक्षा गर्नुभयो। कतिपल्ट ती मानिसहरू परमेश्वरको विरुद्ध साथै तिनीहरूका अगुवाहरूको विरुद्धमा गनगनाए तापनि परमेश्वरले तिनीहरूलाई क्षमा गर्नुभयो। तर परमेश्वरले तिनीहरूलाई एउटा कुरा भन्नुभएको थियो। उहाँले तिनीहरूलाई अन्य जातिहरूको कुनै वस्तु वा थोक नलिनु भन्नुभएको थियो। तिनीहरूले अन्य मानिसहरूको सुन, चाँदी, लत्ता, कपडा, बर्तन कुनै पनि थोकको लालच नगर्नु भन्नुभएको थियो। बरु ती कुराहरूबाट आफैलाई अलग्ग राख्नु भन्नुभएको थियो। ती थोकहरू आगोमा जलाएर नाश पार्नु भन्नुभएको थियो। तर तिनीहरूको माझमा एउटा व्यक्ति थियो जसको नाम आकान थियो। उसले लडाईँमा लुटेका केही सुन, चाँदी र सुन्दर कपडाहरू आफ्नो निम्ति लुकाएर राखेको थियो। त्यो कुरा अरू कसैलाई पनि थाहा थिएन। उसले धेरै थोक त लिएको थिएन, तर उसले परमेश्वरले मनाइ गर्नुभएको काम गरेको थियो। उसले गरेको काम उसको घरका मानिसहरूलाई पनि थाहा थिएन। बाहिरबाट हेर्दा यो त्यति ठुलो कुरा जस्तो लाग्दैन थियो। सबै कुरा ठिकठाक थियो। तिनीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशतिर, भूमितिर अगाडि बढिरहेका थिए अनि बाटोमा शत्रुहरूसँग लडाईँ गर्दै अगाडि बढ्नु परेको थियो। फेरि पनि अर्को शत्रुसँग लडाईँ गर्नु पर्थ्यो। तिनीहरूका अगुवा यहोशूले भने, आओ हामी यही सहरतिर बढौँ, त्यो सहरमाथि आक्रमण गरौँ। त्यो सहरमाथि आक्रमण गर्नुभन्दा अघि यहोशूले केही मानिसहरूलाई गुप्त रूपले त्यस सहरको भेद लिनलाई, गुप्तचरी गर्नलाई पठाएका थिए। भेद लिएर आउनेहरूले भनेका थिए, हामी डराउनु पर्ने कुनै कारण छैन, हाम्रो सबै सेना त्यहाँ जानु पर्दैन, केवल 3000 पुरुष गएर त्यो सहरलाई कब्जा गर्न सकिन्छ, किनकि त्यहाँ मानिसहरू पनि थोरै छन्, हामी सजिलै त्यसलाई कब्जा गर्न सक्छौँ। ती इजरायलीहरूले लडाईँका निम्ति राम्रो तयारी गरेनन्। 3000 पुरुष लडाईँ लड्न गए। पहिलेबाट यरीहो सहरको अग्लो र बलियो पर्खाल तिनीहरूले ढालेका थिए। त्यसकारण तिनीहरूले ए जस्तो सानो सहरलाई सजिलै कब्जा गर्न सकिन्छ भन्दै अगाडि खुरुखुरु बढे। मानिसहरूको दृष्टिकोणले हेर्दा त्यो लडाईँ सजिलै जित्न सकिन्छ जस्तो थियो, तर तिनीहरू त्यहाँ पुगेपछि तिनीहरूले सोचेको भन्दा विपरीत कुरा भइदियो। ए सहरका धेरै मानिसहरूले तिनीहरूलाई खेदे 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 अनि 3 दर्जन इजरायलीहरूलाई मारे पनि। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, आउनुहोस्, यो रेडियोको छेउमा आउनुहोस् वा तपाईँको मोबाइलको छेउमा आउनुहोस्। हुनसक्छ परमेश्वरमाथि भरोसा राखेर तपाईँले ठुल्ठुला कार्यहरू गर्नुभएको होला, हालेलुया भन्नुभएको होला, तर जुन थोकलाई तपाईँले व्यर्थ ठानेर छोडिदिनु भएको थियो त्योसँग हारेर तपाईँ भागिरहनु भएको छ। परमेश्वरमा भरोसा राखेर तपाईँले विश्वासको जीवनमा ठुल्ठुला पापहरूमाथि विजय पाउनु भएको, तर त्यो बेलाको क्रिस्चियन अनुभव र आनन्द आज तपाईँले गुमाउनु भएको छ। जुन कुरालाई तपाईँ त्यो बेला पाप सम्झनुहुन्थ्यो त्यो आज तपाईँको जीवनमा, तपाईँको हृदयमा बास बसेको छ। आज ती कुराहरूमाथि विजय नपाउँदा के तपाईँलाई निराश लागेको छैन र? साँचो मनले सोच विचार गर्नुहोस् त। म बिस्तारै बोल्दैछु। त्यो लडाईँमा शक्तिशाली इजरायलीहरू यही सहरका धेरै होइन तर थोरै मानिसहरूको हातबाट पराजित भएर लज्जित हुनु पर्यो, लाजै लाग्नु पर्ने भयो। त्यति लडाईँ जितेका इजरायलीहरू त्यहाँ यही सहरका थोरै मानिसहरूबाट पराजित हुनु पर्यो। यहोशू र धर्मगुरुहरूले आफ्नो लुगा च्यातेर शिरमा धुलो हाली परम प्रभुको सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्मै आफ्नो निराशालाई, आफ्नो हारलाई उनीहरूले धिक्कार्दै बसिरहे। त्यो हार किन भयो भनी यहोशूले बुझ्न सकिरहेका थिएनन्। परमेश्वरले यहोशूलाई भन्नुभयो, इजरायलीहरूले पाप गरेका छन्, मैले तिनीहरूलाई दिएको आज्ञा तिनीहरूले भङ्ग गरेका छन्, यसै कारण तिमीहरूको हार भएको छ, मानिसहरू मारिएका छन्, तिमीहरूको विनाश भएको छ, इजरायलीहरूले अधर्मको काम गरेका छन्। जब हामी पाप र अधर्म लुकाएर प्रार्थना गर्दछौँ तब परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिनुहुन्न। भजनकार दाउदले भने, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परम प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन। यसै कारण हामीले पाप र अधर्म हाम्रो जीवनबाट हटाउनुपर्छ, स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्दछ। जब यहोशूलाई उनीहरूको हारको कारण पाप रहेछ भनी थाहा भयो तब तिनले के गरे? तिनले प्रत्येक कुलका मानिसहरूलाई बोलाएर जाँचे। तिनले यहुदा कुलको एक व्यक्तिलाई पक्रे जसले पाप गरेको थियो। उसको नाम आकान थियो। आकानलाई उसको सम्पत्ति र परिवार सहित समुदायको माझबाट हटाइयो। उसले चोरेका थोकहरू सहित उसको परिवार पनि नाश भयो। जब एक व्यक्तिले पाप गर्यो तब त्यहाँ समस्या, दुःख, निराशा, विनाश, कष्ट आदि कुराहरूको सुरुवात भयो। एक व्यक्तिले गरेको पाप उसमा मात्र सीमित हुँदैन, तर त्यसले अरूहरूलाई पनि असर पार्दछ। त्यसले परिवार र समाजलाई पनि असर पार्दछ। पाप एउटा संक्रामक रोग हो। यदि उचित समयमा त्यसको समाधान गरिएन भने त्यसले धेरैजनालाई नाश पार्न सक्छ। एकजना व्यक्तिको दोषले अरू धेरैका निम्ति नराम्रो परिणाम ल्याउँछ। क्या आज त्यस्तो भएको छैन र? घरका बुवाको खराब बानीको कारण वा आमाको खराब बानीको कारण परिवारहरू नाश भइरहेका छैनन् र? छोराछोरीहरूको जीवन बर्बाद भइरहेको छैन र? हुन सक्छ तपाईँको जीवनमा पनि केही कमजोरी होलान्, वा हुन सक्छ तपाईँ लालची हुनुहुन्छ होला, वा जहाँ रक्सी पिउनुहुन्छ होला, जुवा तास खेल्नुहुन्छ होला। के त्यसले तपाईँको छोराछोरीको जीवनमा कुनै असर पार्दैन भनी तपाईँ सोच्नुहुन्छ? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको लेनदेन, तपाईँको हटीपन, तपाईँको अहङ्कार, बदला लिने विचार, मद्यपान, मोज मजा, गलत बाटोमा हिँडाइ, यी सबै के हुन्? यदि हाम्रो जीवनद्वारा अरूहरूले सान्त्वना पाउँछन्, मुस्कुराउन पाउँछन्, आफ्नो जीवनमा छहारी पाउँछन्, हाँस्न पाउँछन्, आफ्नो जीवनमा अगाडि बढ्ने साहस पाउँछन् भने हाम्रो जीवनमा पनि अर्थ हुन्छ। यो अर्थपूर्ण जीवन हुन्छ। हाम्रो पापले, हाम्रो खराब र दुष्ट कामले कसैलाई नाश नपारेको होस्। याद गर्नुहोस्, जीवन तपाईँको होइन त? आफ्नो जीवनको निम्ति असल कुरा रोज्नुहोस्, परमेश्वरका कुराहरू रोज्नुहोस्, आशिष रोज्नुहोस्, श्राप होइन।
म बालक हुँदा मेरो साथी बन्ने, मेरो जवानीमा मलाई होस दिने।
कुराकानी गर्दा गर्दै समयले बिताइदिइसक्यो। हेर्नुहोस् त, तपाईँ र म, परमेश्वरले हामीलाई मानिस बनाउनु भयो आफ्नै स्वरूपमा। तपाईँ र म आशिषको पात्र बन्न सकौँ, यही नै परमेश्वर चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्, तपाईँको जीवन अर्थपूर्ण बनोस्।
महिमा महिमा हो महिमा, हृदयमा राखे जीवनको साथी मेरो येशूलाई महिमा महिमा। बाँच्ने बचाउने सन्देश।